ल अब चाहिँ म ठ्याक्कै यो दुम्कीबासको ज्यामिरेमा आइपुगेँ र ज्यामिरेदेखि अब दाउन्नेतिर लाग्दैछु। यो बिचमा हेर्नु तपाईँ यस्तो धेरै माथितिर धुलो उडिरहेको मैले यहाँबाट प्रष्ट देखिरहेको छु। अब उतातिर जाँदा कस्तो धुलो खानुपर्ने हो है। अघि दुई चारवटा बाइक उताबाट आएको देखेको थिएँ, त्यसमा यस्तो धेरै धुलो थियो, आमामा सास फेर्नै गाह्रो होला जस्तो गरी धुलो उडेछ जस्तो लागिरहेको छ मलाई चाहिँ। अब गाडीको फ्लो यस्तो धेरै छ, ट्रकहरू उस्तै छ, बसहरू उस्तै छ, कार उस्तै छ, बाइक उस्तै छ है। पुरै सेतै भइन्छ जस्तो छ धुलोले चाहिँ। ओहो धुलो यार। अब म दाउन्नेतिर उकालो उक्लिँदैछु साथीहरू। हेर्नुहोस् है बाटो धुलामे छ, यहीँदेखि नै गाडी टन्न छ। यो कारको पछि पछि हिँड्नु पऱ्यो भने त मैले नन स्टप धुलो खानुपर्ने हुन्छ। यसलाई यसो ठाउँ हेरेर चाहिँ यसको अघि चाहिँ लाउनुपर्छ है, नत्र भने कारको पछि हिँड्यो भने एक्सिडेन्ट चाहिँ बनाइदिन्छ कि यी मुलाहरू। कता कता हिँडाल्छ, कता कता हिँडाल्छ। सिधा एउटा बाटो लै सिधा हिँड्ने भए पो ट्रकको पछि लाएर हिँड्ने चाहिँ उतातिरबाट गाडी आइदिने हो कि के हो। ओ जान दे, जान दे भाइ। पुरा यतातिरबाट बर्घाटतिरबाट आउने गाडीहरू लाइन लगाएर आइरहेको छ कि। ए, यो ढलान एरियामा त यस्तो धुलो उडिरहेको छ यार, यही लेभलको धुलो उड्ने हो है। सो तपाईँहरू मजाले रेनकोट लाएर अथवा बाहिरबाट अरू नै मैला कपडा लाएर हिँड्नु होला यो बाटो हिँड्दाखेरि चाहिँ। 2 मिनट भयो होला म यतातिर आइपुगेको, मेरो यो हेलमेटको भाइजर पुरै धुलोले पुरिसक्यो कि। अर्को साइड पनि पुरा ढलान गरिरहेको छ। अब यो खुल्ने चाहिँ कहिले हो? ओहो यो बाइक हेर्नु त यस्तो धुलामै भइरहेको नि यिनीहरू। पुरा अगाडि दुईवटा ट्रक रहेछ कि फेरि ओभरटेक गर्नु नि गाह्रो। धुलो चाहिँ मस्त खाइने भयो है आज। ओ बल्ल ठाउँ पाएँ यार, एउटालाई त ओभरटेक गरेँ, यसलाई पनि अलिकति अगाडि ठाउँ हेर्ने बित्तिकै गरिहाल्नुपर्छ। केही देख्दैन यार बाटो, यस्तरी पछि लाएर हिँडेर त साध्यै लाग्दैन यार। हैट बल्ल तल्ल हो ठुलो राहतको सास फेरि यो दुइटा ट्रकले ओभरटेक गर्नु पर्ने। होइन यहाँनिर चाहिँ पानी हालिदिएको रहेछ यार। तर खासमा भन्ने हो भने यो पुरै फेस्टिभल सिजनमा यस्तो धेरै गाडीहरू गुडिरहेको हुन्छ होइन, धुलो पनि म्याक्सिमम् उडिरहेको हुन्छ। त्यसलाई ध्यानमा राख्दै पानी चाहिँ हालिदिनु पर्ने हो कि कन्टिन्युस। फेरि यसरी पनि नहालोस् कि लर्केर पुरै चोट लाग्ने गरी हल्का हल्का धुलो मर्ने हिसाबले हालिदियो भने हुन्थ्यो। तर त्यस्तो हुन्न, यिनीहरूको काम कहाँ कहाँ चलाएको छ त्यही मात्रै प्रायः पानी हालिरहेको हुन्छ। यहाँ त के पुरै खोलेछ त्यहाँ, नाला साला सब बगाइदिएछ अस्तिको पानीले होला। यो भ्रष्ट नेताहरूले बिगारेको बाटोमा हामीले कहिलेसम्म सास्ती फेर्दै हिँड्नुपर्ने हो। उफ, अब गाडी पनि उस्तै छ कि नेपालको, ड्राइभरहरू पनि मन लाग्दै गरिदिन्छ। पुरै धुलो खाइ खाइ ओभरटेक गर्नु परिरहेको छ यार। र अगाडि देख्नै गाह्रो भइसक्यो कि। यतातिरबाट पनि लाइन लगाइरहेको छ, अलिकति नजिक हिँड्न पनि गाह्रो। ढुङ्गा हेर्नु न, अब खासमा भन्यो भने त्यसरी नछोपिकन हिँड्न त पाउँदैन नि, तर अब नेपाल हो, रुल त्यस्तै हो। टिप्परवालाले के कति बुझाउँछ त्यो त टिप्पर धनीहरूलाई पनि थाहा छ, टिप्पर ड्राइभरहरूलाई पनि थाहै छ, र त्यो पैसा लिनेलाई पनि थाहा छ। बाँकी म केही पनि बोलिनँ।
अलिकति ब्युरोक्रेसीमा नेपालको समस्या नै छ, भ्रष्टाचार बढी छ, त्यसले गर्दाखेरि यो मौलाएको हो क्या। सबै नेता मात्रै खराब होइनन्, जनता भइखाएका कर्मचारी पनि खराबै हुन्। अलिकति यो लाइनभन्दा अगाडि आउँदाखेरि त धेरै राहत फिल हुने यार। ओहो धुलो हेर्नु न, धुलो यार, कम्ता धुलो उडिरहेछ। तलबाट लाग्ने हो कि माथिबाट लाग्ने हो खोइ, उतै जाउँ आफ्नै लेनतिर। धाउनेको बाटो यस्तै हो गाइस, पानी नपरे धुलो, पानी परे हिलो र पहिरो। तपाईँ प्रोपर मास्क लाएर फुल हेलमेट लाएर, यदि तपाईँसँग दुईवटा हेलमेट छैन, पछाडि प्यासेन्जर हुनुहुन्छ अथवा एकजना तपाईँको कोही साथी हुनुहुन्छ भने चाहिँ मजाले मुख छोपेर मात्रै हिँड्नु होला, नत्र भने बर्घाट पुग्दासम्म तपाईँलाई बाइक चलाउने तपाईँको आफन्तले चाहिँ चिन्दैन। धुलो पनि अति छ कि अति यार अहिले त। अब मैले भनेको थिएँ नि अघि नै, जहाँनिर यिनीहरूको काम चलिरहेछ त्यहाँनिर मात्रै यिनीहरूले पानी हाल्छ, अन्त चाहिँ हाल्दैन भनेर। यो अगाडिको ट्रकले गर्दाखेरि मैले बाटो केही पनि मेसो पाएर चलाएको छैन, यसलाई ओभरटेक गर्नु पाए हुन्थ्यो। के हो बाटो, छ्या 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 छ्या। कुलमान दाई पानी हाल्न त भन्देऊ न यार, तिमीले भनिदिए हालिदिन्छन् यार। बिजोग भो, पहिलाका चोरहरूले त बिगारे बिगारे, तिमीले त सबार यार दाजु। त यस्तो धुलो पुरिरहेछ भाइजरमा, माटोक्ने अगाडि त गाडी आएर रहेछ यार। यसो पुछ्दै त सु गरेको त मोडेको। यो थोत्रोले पनि उडाउनु उडायो धुलो। टोक्ने जानु पनि दिन्न यार, कस्तो नेपरा ड्राइभर रहेछ। दुई शब्दमा गाली दिन मन लागिरहेको थियो, नदिउँ होला। पुरै कुहिरी मण्डल छ क्या धुलोको पनि यार। यस्तो धुलो त मैले देखेको थिएन यार, योभन्दा बिजोको अवस्थामा पनि हिँड्दाखेरि नि। यो दसैँसम्ममा त यो बाटो बनाउनलाई युज हुने टाइप टिप्पर बाहेक अरू जति पनि यता वारी नवलपरासीदेखि पारी नवलपरासीसम्म सामान ओसार गर्ने ओसार गर्ने गाडीहरू छ नि, टिप्परहरू, यिनलाई चाहिँ रोकिनुपर्छ कि, मलाई त्यस्तो लाग्छ यार। किनभने यिनले यस्तो धेरै धुलो उडाइरहेको हुन्छ। हेर्नु न, घुइँ घुइँ ठ्याट माटो यार, अस्तिकै पहिरो जस्तो चाहिँ पहिरो गएर बन्द भएको ठाउँ अझै हटाउने काम चलिरहेको छ। र खतरा ढुङ्गा खसेर रहेछ यार, खस्नु नि। पुरै सब अस्तिको पानीले पहिरो झरेर उभिरहेको चाहिँ मिलाइरहेछ अझै। पुरै सब माथि माथिबाट झरेर रहेछ कि, झर्नु सब खनेको छ। अनि त्यसपछि नझरेर के गरेर कि यो त पुरै भत्केछ, थेग्न नसकेर माथिबाट पुरै यत्रो झरिया छ। अझै कति वर्षसम्म झरिराख्ने हो यो। फेर ढुङ्गा ठुल्ठुलो सर्लक्कै भत्कियो यार। यो पर्खाल हेर यत्रो पुरै ठाउँ छोडाएर रहेछ। यो त बनाएको नबनाएको एउटै भयो त। माथिदेखि सबै म्याक्सिमम् ल्यान्डस्लाइड भएर रहेछ।
अगाडि पनि के कुदेर जानुभयो, यस्तो धुलो छ। ल यो बाइक टोली यहाँ रहेछ बल्ल। यति यो दुम्कीवा साइडतिर मात्रै होला यस्तो धेरै भएको चाहिँ धुलो, किनकि सधैँभरि यतै हो बढी सास्ती पाउने यात्रुहरूले। बाँकी उतातिर चाहिँ ठिकै छ है। माया माया बल्ल तल्ल दुःख काट्दै काट्दै यहाँसम्म चाहिँ आइयो है। ए सिमा ठास्नेले बल्ल यहाँ पानी हालिदिरहेको छ। हाल्नुपर्ने ठाउँमा चाहिँ हाल्दैन, यतातिर बस्ती भएको भएर होला हालेको चाहिँ। ए ठास्ने यार, ए धुलो यस्तो छ, कति पुसे कति पुसे। यो बुलेट फेरि के हो, पुरा डराइरह त, टाटाटाटा गर्ने हिँड्ने चाहिँ अगाडिभन्दा पदाइ ठुलो हुने यही हो। हिँडाइ सिनाइ केही छैन, पादे चाहिँ भटाटाटा गर्दै पछाडि बस्नेलाई पनि झ्याउ लाग्यो होला यार, कति धुलो खानु पऱ्यो होला बिचरा। यहाँ के गरिरहेको छ फेरि यस्तोमा पुन्टे रोलर लाएर ठुलो पनि लगाइरहेछ। ल है दाउन्ने बजार आइयो बल्ल तल्ल धुलामै हुँदै लास्ट दुःख पाइयो। यो धुलो पनि यति खाइयो कि भनी साध्यै छैन यार। यहाँनिर चाहिँ अलिकति धुलो नउडेको ठाउँमा भाइजर खोलेर हावा खानु पऱ्यो यार। ल पश्चिम नवलपरासी इन्ट्री गरे पूर्वी नवलपरासीदेखि, र सँगसँगै यो सिमाना पनि हो गण्डकी प्रदेश र लुम्बिनी प्रदेशको। म चाहिँ अब गण्डकी प्रदेशबाट लुम्बिनी प्रदेश इन्ट्री गरिसकेँ। नारायणगढदेखि बरघाटसम्म आउँदाखेरि तिनवटा प्रदेश हुन्छ। यता बरघाट साइडतिर जाँदै गर्दाखेरि चाहिँ धेरै ठाउँमा खाल्टाखुल्टीहरू चाहिँ म्याक्सिमम् थियो होइन, त्यो चाहिँ पुरेर अलिकति हिँड्न लायक चाहिँ बनाइदिएको रहेछ। जस अब भर्खर भर्खर गरेको भएर यस्तो राम्रो देखिया हो या अहिले पहिले गरेर पनि यस्तो देखिया हो थाहा भएन। यो साइड डाँडा काटेर पनि भ्याएछ टक्क, अलिअलि यो फोहोरहरू उठाउनु चाहिँ बाँकी नै छ। मैले अघि नै भनेको थिएँ नि कि यता यो दाउन्ने पारीतिर बरघाट साइडतिर लागेपछि चाहिँ त्यस्तो दुःख चाहिँ पाइँदैन है, जति दुःख हो यतैतिर पाइन्छ भनेको थिएँ। हेर्नु न यतातिर आएपछि धेरै बनेको पनि छ क्या, यत्रो ढलान भएको छ होइन, अनि ढलान नभए पनि कहीँ कहीँ यस्तो राम्रो पनि छ। तर के गनायो यार, आमा यस्तो धेरै केही त्यो पात पतिङ्गर कुहिएर गनाए जस्तो के, छ्या ओडे आउला जस्तो गरी गनाएको छ यार। टोटल्लीकै तपाईँको त्यो हिलो कुहिएको फोहोरो पातहरू कुहिएको वाला गनाउँछ नि, त्यही स्मेल छ यार, सास फेर्नै गाह्रो भइसक्यो। यो अगाडि हो त्यो उसले ओसारे रहेछ क्या यार, टिप्परले नै के ओसारे जस्तो लाग्यो। त्यो टिप्पर कट्ने बित्तिकै गनाउनु छोड्यो यार। यदि तपाईँ टिकाको दिनमा यो बाटो टिका लाएर वारपार गर्दै हुनुहुन्छ भने चाहिँ विचार गर्नु है, तपाईँहरूको हुलिया परिवर्तन हुन्छ क्या। टिकाको दिन त्यसै पनि यस्तो धेरै चहल पहल हुन्छ होइन, सबजना यताउता कुदिरहेको हुन्छ टिका थाप्न आशीर्वाद थाप्न भन्दै। अब टु विलर पनि त्यही बेला धेरै हुन्छ, फोर विलर पनि त्यही बेला बढी हुन्छ, सिक्स विलरहरूको त पनि भन्नै पर्यो। सो टिकाको दिन सकेसम्म यात्रा नगर्दा नै हुन्छ तपाईँले यो बाटो। यहाँनिर पुरा चिप्लो भइरहेको छ, बाइकमा हिँड्न चाहिँ अलि डरै लाग्ने जस्तो कि। यति धुलो खाँदै हिँडिरहेको छु नि आज म, खै टाउको त खोक्दाखेरि पनि पुरै माटो नै निस्केला जस्तो छ यार। बल्ल अलिकति भिड चाहिँ कम भयो गाडीहरूको यार। यतातिरको यो चाहिँ सुरु गरेछ ढलान एरिया चाहिँ। धेरै राहत छ यार यसले गर्दाखेरि नि।
यता तलतिर हेर्नु पुरा बर्घाटतिरको फाट पुरा तलको यस्तो दामी देखिया छ धानबारीहरू। धेरै नभए नि थोरै भए पनि यति यहाँ पिच गरेको छ होइन, ढलान गरेको छ, यतिले धेरै राहत दिन्छ। त्यसपछि तपाईँको यहाँनिर चाहिँ बाटो भाँसिराखेको हुनाले चाहिँ अझै यहाँ कम्प्लिट हुन सकेको छैन ढलान चाहिँ है। र यो कट्ने बित्तिकै अगाडितिर पनि पुरै ढलान छ कि फेरि। ल फाइनल्ली बल्ल गतिलो बाटो आइयो यार। अब यहाँदेखि चाहिँ तपाईँ कम्प्लिटली बुटोलसम्म पिचै पिच हिँड्न पाउनुहुन्छ है, धुलो खानु पर्दैन त्यस्तो विधि यार। जति अप्ठ्यारो बाटो हो उतैतिर हो, र त्यो कटिसक्यो अब यहाँसम्म आइपुग्दासम्म। यतातिर चाहिँ नाला बनिरहेको छ टक्क लाएर। अब यो नाला त अब बन्दै गर्छ होइन, यसले बाटोमा चाहिँ त्यही हो, पानी चाहिँ आउँदैन भन्ने मात्रै हो। रोक्न ए जान दे हैजा।
ल गाइज हेर्नु त धुलो, मेरो हुलिया यस्तो खत्तम भइसक्यो। आमामा पुरै धुलै धुलो यस्तो पनि भएको छ कि पुरै छोडिदिनु कि यहाँ। हेर्नु न यो खुट्टा प्यान्ट यस्तो धुलो। अझ बाइक हेर्नुहुन्छ, बाइक त झन् नेक्स्ट लेभलको छ हौ।
बाइक पनि पुरै धुलामै भएको छ कि, यस्तो धुलै धुलो छ्या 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 पुरै यो छोयो भने यस्तो यस्तै हो गाइज। यो पिचसम्म आइपुगेँ, टक्क यत्तिकै चलिरहेछ गाडी, धुकुर धुकुर हिँडिरहेछ लोड गाडी चाहिँ। टक्क यहाँनिर एकछिन भ्यू स्यु हेऱ्यो, यतातिर टक्क बवाल छ कि यतातिर पनि यो भ्यूहरू सारा त्यही हो। र यो साइड चाहिँ मेरो गाउँ पनि हो है।
अब बर्घाटतिर पुग्दैछु। बाटो चाहिँ आजको लास्टै खत्तम हो, खत्तममा पनि महाको खत्तम बाटो हो। यस्तो धुलो कहिल्यै खाइएको थिएन, निकै सास्ती भेट्नु पऱ्यो। अब यो अहिलेदेखि यो मर्न आँटिरहेको छ। यो खसी हो कि बोको हो, बोकै भन्छ क्या यसलाई होइन। उफ, यो ट्रक त के हो, पुरै आगो लागे जस्तै धुवाँ फ्याँक्दै हिँडिरहेको छ यार। कमसेकम यस्तो थोत्रो गाडी त यार बनाएर हिँड्हाल्नु नि। थैट कसम सास फेर्न गाह्रो भइसक्यो यार। पुरै हेर्नु न सेतै धुवै धुवाँ धुवै धुवाँ यार। नबनाइकन चलाउँछ भने यस्तो गाडी पनि थोत्राहरू। अहिले चाहिँ यस मोड आइपुगेँ साथीहरू। र अहिलेसम्मको बाटोको कुरामा भन्नुपर्दाखेरि मैले के भन्न चाहेँ भने तपाईँहरूको दाउन्नेसम्म आउँदा दुम्कीबासतिरबाट आउँदै गर्दाखेरिसम्म चाहिँ म्याक्सिमम् खत्तम छ कि, खत्तमको पनि महा खत्तम छ बाटो है। के भन्नु, तपाईँले भिडियोमै पनि कति देखिसक्नु भएको पनि होला। र त्यो बाहेक यतातिर ठिक छ, यतातिर धेरै कम बाटो बनि पनि सकेको छ। र उतातिर साइडको 7.5 किलोमिटर मध्ये 1 किलोमिटर जस्तो मोटामोटी बन्यो होला र त्योभन्दा बढी चाहिँ उता केही पनि बनेको छैन। यतैतिर छ धेरै बनेको बाटो चाहिँ। र यतातिरबाट हिँड्दाखेरि तपाईँहरूले धुलो पनि खानु पर्दैन यार। उतातिर त हेर्नु न, मेरो यस्तो हुलिया चेन्ज हुन्छ बाइक हेर्नु, यहाँ भाइजर पछाडि त यस्तो धुलो जमिरहेछ। अब म आइपुगेँ बर्घाट। र साथीहरू अब यहाँबाट बाटो अगाडि राम्रो छ, तपाईँहरू जहाँ पुग्ने भए पनि यो बाटो हिँड्दै गर्दाखेरि चाहिँ दाउन्नेको अवस्था के छ कसो छ तपाईँहरूलाई म बताइहालेँ। यो चाहिँ पानी नपरन्जेलको अवस्था, पानी परेपछि चाहिँ ओ हिलो बाटो चिप्लो बाटो भन्दै हिँड्नुपर्छ, पहिरो गइदिन्छ। अलि धेरै पानी पऱ्यो भने हेर्नु कति धेरै ठाउँमा पानी पर्दाखेरि पहिरो गएको थियो होइन, कति जाम पनि भयो। कति बर्घाटदेखि तपाईँको नारायण पुग्न 6 घन्टा पनि लाग्यो कि बाटो खुलेको अवस्थामा वान वे हुँदाखेरि। यस्तै छ। ओके गाइज, मेरो भिडियो हेर्दै गर्नु होला, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोस्। र तपाईँको कहीँ यात्रा गर्दै हुनुहुन्छ यो दसैँ भने तपाईँको यात्रा एकदम राम्रो होस्, शुभ होस्, कष्टकर नबनोस् है।
मौसम हेरेर हिँड्नु होला, बाटो बुझेर मात्रै हिँड्नु होला भन्दै तपाईँहरू सम्पूर्णलाई विजया दशमीको हार्दिक हार्दिक मङ्गलमय शुभकामना। माता भवानीले सबैको रक्षा गरून्। Tata, bye bye.